नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी। वामफ्रन्टको देशव्यापी हडतालको सिलगढीमा सामान्य प्रभाव। डुवर्सको बानरहाटमा बन्दको व्यापक प्रभाव। धूपगढीमा 40 जना बन्द समर्थक पक्राउ। अलिपुरद्वारमा जलपाइगुडी जिल्ला तृणमूल युवा कंग्रेसको पक्षबाट विराट जनसभा। फेसबुकमा अश्लील टिप्पणी गर्ने युवकले पायो जमानत। दुई दिने देशव्यापी हडताललाई सफल बनाउनका निम्ति डुवर्सको नगरकटामा र्याली। हाम्रो सिक्किम पार्टीद्वारा दिल्लीमा धरना प्रदर्शनी। वामफ्रन्टको दुई दिने हडतालको डुवर्सको मटेली नगरकटामा व्यापक प्रभाव। दार्जिलिङ पुलिसको आयोजनामा हाफ म्याराथन गरिने। अब समाचार विस्तारमा। वामफ्रन्टको दुई दिने देशव्यापी हडतालको प्रभाव सिलगढी शहरमा सामान्य देखा परेको छ। सिलगढी थाना पुलिसले यहाँको लेक टाउन इलाकाबाट केही बन्द समर्थकहरूलाई पक्राउ गरेको बताइएको छ।
यसको साथै सहरको विभिन्न ठाउँहरूमा दोकानपाट बन्द, मल, ब्याङ्क साथै सरकारी तथा गैर सरकारी बस, साना ठूला वाहनहरूको चलाचल सदाको भन्दा धेरै कम रहेको देखा पर्यो। परिस्थितिलाई साम्य बनाउनका लागि ठाउँ ठाउँमा पुलिस तैनात गरिएको छ।
डुवर्सको बानरहाटमा बन्दको व्यापक प्रभाव परेको छ। उक्त क्षेत्रका दोकानपाट, ब्याङ्क, बजार सबै बन्द राखिएको छ। सडकमा सरकारी र गैर सरकारी बस तथा वाहनहरू कम सङ्ख्यामा चलाचल भइरहेको बताइएको छ। अर्कोतिर जलपाइगुडीको धूपगढीमा पनि 40 जना बन्द समर्थक पक्राउ भएको जानकारी प्राप्त भएको छ। अलिपुरद्वारको फालाकाटामा अलिपुरद्वार तथा जलपाइगुडी जिल्ला तृणमूल युवा कंग्रेसको पक्षबाट आगामी 19 जनवरीको बी ग्रेड अधिवेशनलाई सफल बनाउने उद्देश्यले विराट जनसभा आयोजना गरियो।
उक्त जनसभामा प्रमुख वक्ताको रूपमा अभिषेक ब्यानर्जी उपस्थित थिए। यस अवसरमा मन्त्री अरूप विश्वास, अलिपुरद्वार तथा जलपाइगुडी जिल्लाको तृणमूल सांसद, विधायक लगायत तृणमूल कंग्रेसका नेतृत्वहरू उपस्थित रहेका थिए। उक्त जनसभालाई सम्बोधन गर्दै अभिषेक ब्यानर्जीले भाजपाले केवल झुटो बोलिरहेको साथै विधानसभा चुनाव अघि मदारीहाटमा प्रधानमन्त्री नरेन्द्र मोदी आएर डनकन्सको सबै चिया कमान खोलिने झुटो आश्वासन दिएको बताए। यसको साथै सभामा भाजपाको रथ यात्रालाई लिएर पनि अभिषेक ब्यानर्जीले कटाक्ष कसे।
ভারতবর্ষের প্রধানমন্ত্রী 2016 সালে এই মাদারিহাটে সভা করতে এসেছিল। চা বাগান নিয়ে একাধিক গুরুত্বপূর্ণ প্রতিশ্রুতি সে দিয়েছিল। তারপরে তার টিকি আর খুঁজে পাওয়া যায়নি। কে এসছে? মমতা বন্দ্যোপাধ্যায় এসছে। আলিপুরদুয়ার সাব ডিভিশনকে জেলা কে করেছে? মমতা বন্দ্যোপাধ্যায় করেছে।
फेसबुकमा अलिपुरद्वारको डिएम निखिल निर्ममको स्वास्नीलाई अश्लील टिप्पणी गर्ने युवकले अदालतबाट जमानत पाएको जानकारी प्राप्त भएको छ।
विनोद कुमार सरकार नामक आरोपी युवकलाई अलिपुरद्वार अदालतमा पेश गरिएको छ। तिनको वकिलले बताएअनुसार फालाकाटा भिडियो सुप्रतिम सरकारले एउटा अभियोग दर्ता गरेका थिए। त्यही अभियोगको आधारमा उक्त युवकलाई पक्राउ गरेर थाना लिएर आएको थियो। यसबारे जिल्ला शासक र तिनको पत्नीले कुनै अभियोग दर्ता गरेका थिएनन्।
আসামির জন্য জামিনের দরখাস্ত দিয়েছিল, লার্নেড কোর্ট সব কিছু কনসিডার করে বেল অ্যালাউ করেছে।
विविध मागमा गरिएको दुई दिने देशव्यापी हडताललाई सफल बनाउनका निम्ति डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने च्याङबारी र कैरोन चिया कमानका वामफ्रन्ट समर्थक अनि चिया श्रमिकहरूले मंगलबार बिहान यहाँको स्टेसनमा एउटा र्याली निकाल्यो।
उक्त क्षेत्रमा ट्रेन पर्खिरहेको यात्रीहरू पनि विभिन्न पथ भएर त्यहाँबाट फर्किएको बताइएको छ। परिस्थितिलाई नियन्त्रणमा ल्याउनको निम्ति नगरकटा पुलिस अनि मालबजार आरपीएफ टिम घटनास्थलमा पुगे, तर विक्षोभकारीहरूले प्रशासनको कुरा नसुनेर र्याली यथावत राखेको बताइएको छ। प्राप्त जानकारी अनुसार सिलगढीबाट आइरहेको ट्रेनलाई माल स्टेसनमा रोकिएको साथै अलिपुरबाट आइरहेको ट्रेनलाई दलगाउँमा रोकेको सम्बन्धित सूत्रले जनाएको छ।
डुवर्सको कालचिनी रेल स्टेसन संलग्न रहेको 60 फुट अग्लो पानीको ट्याङ्कीमाथि एकजना व्यक्ति चढ्दा उक्त क्षेत्रमा हो हल्ला मचियो।
घटनास्थलमा हाँसीमारा दमकल केन्द्र तथा कालचिनी थाना पुलिस, रेल पुलिस पुगेर उक्त व्यक्तिलाई ट्याङ्कीबाट तल झार्ने प्रयास गरे तापनि उक्त व्यक्ति तल ओर्लिन नमानेको बताइएको छ। हालसम्म पनि उक्त व्यक्ति त्यही ट्याङ्कीमाथि नै बसेको बताइएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। एएएसयुले संशोधनी नागरिकता विधेयक हुन नदिने मागमा 30वटा संगठनले 11 घण्टासम्म असम बन्दको घोषणा गरेको छ। देशका श्रमिक संगठनद्वारा मंगलबार र बुधबार बोलाएको भारत बन्दको प्रभाव देशका विभिन्न राज्यहरूमा देखा परेको छ। कोलकातामा पनि केही सीपीएम कार्यकर्ताहरू पक्राउ भएको सम्बन्धित सूत्रले जनाएको छ।
वामपन्थी संगठनसँग जडित 10 ट्रेड युनियनले केन्द्र सरकार विरुद्ध 8 र 9 जनवरीमा राष्ट्रव्यापी हडतालको आह्वान गरे। यस हडतालको प्रभाव मंगलबार बिहानदेखि नै देशका धेरै राज्यहरूमा देखा पर्यो। मुम्बईमा जहाँ बेस्ट बसहरू बन्द छ भने अन्य राज्यमा प्रदर्शनकारीहरूले सडकमा ओर्लेर सडक जाम गर्नको साथै ट्रेनहरू पनि रोकिदिएको बताइएको छ। वामपन्थी पार्टी र यससँग सम्बद्ध युनियनहरूद्वारा डाकेको यस बन्दमा देशका धेरै कृषक र शिक्षक संघले पनि समर्थन गरेको बताइएको छ। पश्चिम बंगालमा ट्रेड युनियनका सदस्यहरूले हावडामा आफ्नो माग लिएर रेलवे लाइन ब्लक गरिदिएको छ। आसनसोलमा सीपीएम र तृणमूल कार्यकर्ताहरूमाझ संघर्ष भएको बताएको छ। पश्चिम बंगालको राजधानी कोलकातामा पुलिसले प्रदर्शन गरिरहेका सीपीएम कार्यकर्ताहरूलाई पक्राउ गरे।
विभिन्न माग लिएर हाम्रो सिक्किम पार्टीले नयाँ दिल्लीको जन्तर मन्तरमा एक दिवसीय धरना प्रदर्शनी गर्यो।
धरना प्रदर्शनीलाई पार्टीका उपाध्यक्ष तथा भारतका पूर्व राष्ट्रिय फुटबल कप्तान भाइचुङ भुटियाले नेतृत्व गरेका थिए। प्रदर्शनीलाई सम्बोधन गर्दै भाइचुङ भुटिया एवं अन्य वक्ताहरूले सिक्किम राज्यमा कथित रूपमा बढ्दो भ्रष्टाचारको कारण राज्य सरकार आर्थिक संकटमा परेको तर चुनाव जित्न र सत्तामा बनिरहन मुख्यमन्त्री पवन चामलिङले विभिन्न अव्यवहारिक घोषणाहरू गरिरहेको बताए। यसको साथै वक्ताहरूले सिक्किमवासीका पूरा मागहरू लिम्बू र तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण, छुटेका 11 जात गोष्ठीलाई जनजातिको माग, विधानसभामा नेपाली सिट पुनर्बहाली आदिबारे पनि केन्द्र सरकारको ध्यान आकर्षण गराए।
वामफ्रन्टको 2 दिने हडतालको डुवर्सको मटेली नगरकटामा व्यापक प्रभाव परेको छ। इलाकाका समस्त दोकानपाट तथा सडकमा वाहनहरूको चलाचल पूर्ण रूपमा बन्द रहेको बताइएको छ। उक्त क्षेत्रको केही चिया कमानहरू खुल्ला राखिएको छ।
आज और कल सीटू ने भारतवर्षव्यापी बंद का ऐलान किया था, तो छिटफुट दुकान बंद है, बाकी श्रमिक सभी काम कर रहे हैं। श्रमिकों ने समझदारी दिखाई है कि नहीं, बंद करके कोई फायदा होगा नहीं, इसलिए मैं CBTCMU का सेंट्रल लीडर की तरफ से यह बोलना चाहता हूं कि इस बंद से चाय बगानों में कोई इफेक्ट नहीं हुआ है, फर्क नहीं पड़ा है।
अलिपुरद्वार जिल्लाको विभिन्न ठाउँ, यहाँको सहर फालाकाटा इलाकाको दोकानपाट प्राय सबै बन्द रहेको साथै सडकमा वाहनहरूको संख्या एकदमै कम्ती अनि केही साना वाहनहरू मात्र गइरहेको देखियो। अलिपुरद्वार सहरमा बन्द समर्थकहरूले र्याली पनि निकालिएको जानकारी प्राप्त भएको छ। जलपाइगुडीमा पनि बन्दको प्रभाव परेको देखियो। यहाँको दोकानपाट, बजार सबै बन्द राखिएको छ।
गैर सरकारी यान वाहन बन्द रहे तापनि सरकारी बस चालकहरूले हेलमेट लगाएर वाहन चलाइरहेको देखियो। जलपाइगुडीमा गणतान्त्रिक आन्दोलनको नेता सलिल आचार्य, कौशिक भट्टाचार्य एवं युवा नेता दीप सुब्र सान्याललाई यहाँको कदमतलाबाट पुलिसले पक्राउ गरेको छ। सलिल आचार्यले बताएअनुसार जिल्लाभरि नै तिनीहरू बन्दको समर्थनमा ओर्लिएको साथै पुलिसले केही बन्द समर्थक नेताहरूलाई पक्राउ गरेको छ।
दार्जिलिङ पुलिसको आयोजनामा यस वर्ष पनि आगामी 12 जनवरीको दिन सुके पोखरीदेखि दार्जिलिङको चौरस्तासम्म हाफ म्याराथनको आयोजना गरिएको छ। यसबारे एएसपी दार्जिलिङका अमरनाथले पत्रकारहरूलाई जानकारी दिएका छन्।
Now, the route, the conventional route, the same route that we are organizing this year also, starting from Sukhiapokhri up to, and it will be finishing up at Chowrasta Mall in Darjeeling. It's a stretch of 21 kilometer, half marathon mainly. The participation, the age criteria is above 18 years, and those who are above 45 years should produce a medical certificate from any authorized medical practitioner, government medical practitioner.
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।